पहिले अङ्कलसँग कन्ट्याक्टमा थियो होइन। अनि भएपछि अनि मैले अङ्कललाई भन्थेँ कि अङ्कल मलाई पनि एउटा गीत बनाउनु न, राम्रो गीत बनाउनु है भनेर भन्नुहुन्थ्यो। अनि भन्थेँ मैले अङ्कललाई, अनि अङ्कलले चाहिँ अनि ओके भन्नुहुन्थ्यो। अनि
तर समीक्षालाई तपाईँले गीत गाउने, तपाईँको सङ्गीतमा गाउने भनिसकेपछि एक किसिमको फेसबुकमा वार जस्तो हामीले देख्यौँ, तपाईँको केही समाचारहरू गसिपहरू पनि देखियो।
हजुर हजुर हजुर।
यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
समीक्षाको र फेरि अब हामी कसरी कसरी टूमा टंक बुढाथोकीसँग पहिलोचोटि गाउँदैछिन् उनले, त्यो पनि लेख्छु म।
केही गल्ती छैन। हजुर, पहिलोचोटि।
तपाईँले एकल फोन गरेर दाइ यस्तो भएछ, तपाईँले अलिक गलत बुझ्नु भएछ दाइ, तिक्तता भयो कि क्या हो के हो, आउनु बसौँ भनेर तपाईँले खबर गर्ने।
तर दाइ आवेशमा आइदिनु भएको चाहिँ राम्रो हो, किनभने हाम्रो चाँडो चाँडो काम अगाडि बढ्यो कि।
बसन्त दाइले गाली मर्ने गरी कराउनु भयो भन्दै हुनुहुन्थ्यो समीक्षा नानीले।
बसन्त सापकोटाले समिक्षा अधिकारीलाई लिएर आएको भन्ने त सबैलाई थाहा छ नि त होइन। भए पनि अब हाम्रो चाहिँ केही गल्ती छैन कि यो कुरामा केही गल्ती छैन।
त्यो दिन तपाईँले बेलुका मेसेज गर्नेसम्म तपाईँलाई के भएको थियो त्यो कुरा अलिकति भन्न मिल्छ? केही कुरा थियो त्यस्तो?
अब होइन, हाम्रो चाहिँ
दाइको त साइडबाट केही भन्ने कुराहरू तपाईँलाई केही थियो भनाइ?
खै अब त्यो त अङ्कलसँग काम।
खासमा म युके थिइनँ भने होइन, समीक्षा पहिले नै आइसक्थेँ।
हजुर, पहिल्यै हुनु।
एक किसिमको उहाँहरूको सहमति अथवा केही थियो भनेदेखि उहाँहरूले चाहिँ यहाँ आउँदाखेरि चाहिँ उहाँलाई समीक्षालाई काठमाडौँ पनि पढाउने भन्ने कुरा पनि थियो उहाँको भविष्यको लागि।
हजुर
अब तपाईँसँग काम गर्नु भएपछि टङ्क बसन्त दाइले अब यो कुरालाई निरन्तरता दिनुहुन्छ दिनुहुन्न भन्नु होला नि। फेरि यो भन्दाखेरि समीक्षालाई तपाईँले लगेर जाने हो भने तपाईँको सङ्गीतमा गाउने भए
हजुर
अशोक दर्जी बसन्त सापकोटाको सङ्गीतमा गाउनु। इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ। हामी आज नोर्लिक रिसोर्टमा आइपुगेका छौँ मूलपानीमा र यहाँ चाहिँ एउटा गीतको सुटिङ भइरहेको छ होइन। केही झलक देखिसक्नु भएको छ, पक्कै पनि कसको गीतको सुटिङ भइरहेको छ भन्ने कुरा थाहा भइसक्नु भएको छ। टङ्कजी हुनुहुन्छ होइन, टंक बुढाथोकी नामै काफी छ। यो नामको अगाडि पछाडि मैले धेरै कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन। साथमा समीक्षा बहिनी हुनुहुन्छ, त्यो त हाम्रो सिङ्गर हुनुहुन्छ सर्बिनजी।
हजुर, हाम्रो सर्बिनजी हुनुहुन्छ। हजुर,
अघि यो गीत चाहिँ कस्तो खालको गीत हो, के हो टङ्कजी? यो
यो अहिलेको ट्रेन्ड भनौँ न डान्सिङसँग होइन, विशेष गरेर टिनेजर युथहरूलाई चाहिँ नचाउनको लागि टार्गेट टाइपको सङ हो, एनर्जेटिक होइन, डान्सिङ मुड भएको गीत।
तपाईँको आफ्नो सङ्गीत?
मेरो आफ्नो सङ्गीत, यसमा शब्द चाहिँ सगोत्री आचार्यजीको छ है। यसमा समीक्षा नानी अनि हाम्रो सर्बिन सरले गाउनुभएको छ।
तपाईँ आफै गीत गाउनुहुन्थ्यो त, योपालि त सर्बिनजीलाई टाँसो लगाइदिनु भएछ त।
अब सबैसँग काम गर्नुपर्छ होइन, धेरैजनाले काम गर्न चाहिरहनु भएको छ मसँग, मेरो सङ्गीतमा, मेरो स्टुडियोमा। त्यही बिचमा चाहिँ सर्बिन सर आइपुग्नु भयो र यो टिम हाम्रो जोडिन पुग्यो।
ओके सर्बिनजी, त यो गीत चाहिँ तपाईँले कसरी पाउनुभयो अथवा कसरी गाउने मेसेज जोड्यो?
यसमा चाहिँ अब टंक सरको नामै काफी छ होइन। मेन त अब उहाँको गीतबाटै म चिनेको हो। त्यसपछि हाम्रो सगोत्री आचार्य हुनुहुन्छ शब्द लेख्ने उहाँहरूको, अनि त्यसपछि हाम्रो सुरुमा चाहिँ लगानीकर्ता हाम्रो साथीहरू नै हुनुहुन्थ्यो। उहाँहरूले होइन टंक सर कहाँ जानुपर्छ, यो गीत लिएर जानुपर्छ, यो गीत बनाउनुपर्छ भन्नुभएको थियो। त्यो हिसाबले अनि उहाँसँग भेट्न पुगेका थियौँ हामी, त्यहीबाटै अगाडि बढेको हो।
ओके, यो गीत गाउँदै गर्दाखेरि टेक कति लिनु पर्यो?
टेक त मजाले लिनु पर्यो। म सोलो बिट गाउँदै आएको, खास मेरो घर चाहिँ कर्णाली कालीकोट। मैले थुप्रै देउडा गीतहरू पनि गाएको छु, केही आधुनिक गीतहरू भोकल अन्जु दिदीसँग पनि गाएको छु, त्यसपछि देउडाहरू लोकदोहोरीहरू गीत पनि गाएको छु। र यो डान्सिङ प्याटर्न भनेको पहिलोचोटि हो। अनि मलाई यो प्याटर्न अलिक त्यो डाइभर्ट भयो, अलि मलाई अलिअलि गाह्रो पनि भयो हो। अहिले चाहिँ फेरि भोकल मेरो सुइटेबल हुँदैन कि, फास्ट बिट म्याच हुँदैन कि भन्ने पनि लागेको थियो। र अहिले सुन्दै गर्दाखेरि ठिक ठिकै लागिरहेको छ। सबै साथीहरूले पनि ठिकै राम्रै भन्नुभएको छ मैले गाएको, नत्र अब त्यो हुँदैन कि जस्तो पनि लागिरहेको थियो।
सुटिङ हेर्दै गर्दा कतिको रमाइलो लागिरहेछ, कस्तो भइरहेछ तपाईँलाई?
अब गीत पनि ब्युटी ब्युटी सुपर के अरे साह्रै ब्युटी भन्ने छ, यता आउँदाखेरि यो गीतभन्दा माहौलै फेरि झनै ब्युटी भएछ, एकदम रमाइलो लागेको छ एकदम।
ओके, समीक्षा हुनुहुन्छ बिचमा होइन, बालापनको उमेरदेखि लिएर वनमा काफल पाकेको बाबा भन्नेसम्म लिएर पछिल्लो समयमा टङ्कजीसँग गीत गाउन आइपुग्नु भएको छ होइन, कस्तो लागिरहेछ समीक्षा यो तेस्रो गीत आइरहँदाखेरि?
एकदम धेरै खुसी लागेको छ।
आफ्नो गीतमा मान्छे छमछम नाचिरहेछ नि होइन?
एकदम।
अब समीक्षालाई अब जस्तै कि यो गीत चाहिँ कसरी जुर्यो त तपाईँले अलिकति बताइदिनु न, यो बिहाइन्ड the scene. यसको गीतको बोल के छ? Beauty beauty
beauty beauty, हजुर,
beauty beauty साह्रै ब्युटी।
beauty ब्युटी ब्युटी साह्रै ब्युटी।
साह्रै ब्युटी। समीक्षा जस्तै होइन।
यो गीत चाहिँ अब यो म भाइरल नहुनेबाट चाहिँ पहिल्यै अङ्कलसँग कन्ट्याक्टमा थियो होइन। अनि भएपछि अनि मैले अङ्कललाई भन्थेँ कि अङ्कल मलाई पनि एउटा गीत बनाउनु न, राम्रो गीत बनाउनु है भनेर भन्नुहुन्थ्यो। अनि भन्थेँ मैले अङ्कललाई, अनि अङ्कलले चाहिँ अनि ओके भन्नुहुन्थ्यो। अनि भनेपछि चाहिँ अब तिमी काठमाडौँ आऊ अनि मलाई फोन गर अनि चाहिँ आऊ स्टुडियो भन्नुभयो। अनि म चाहिँ अनि काठमाडौँ आएँ अनि अङ्कललाई कन्ट्याक्ट गरेर अनि यसरी नै जुर्यो।
तर त्यो टङ्कजीसँग भन्दा अगाडि पछि त बसन्तजीसँग, बसन्त सापकोटासँग तपाईँको एउटा काम भयो नि त दुइटा गीत है, होइन?
हजुर भयो। हजुर।
अनि त्यसपछि किन ढिलो त टङ्क सरसँग आइपुग्नलाई?
अब उहाँ चाहिँ यहाँ, म यहाँ काठमाडौँ आउँदा चाहिँ उहाँ युके जानुभएको थियो कि, अनि त्यही भएर भेट भएन। अहिले चाहिँ भेट भयो, यहीँ हुनुहुँदो रहेछ। अनि
ओके टङ्कजी, जस्तै कि भर्खरै होइन, अब जस्तै कि हुन त एउटा स्रष्टालाई कुनै पनि किसिमको बन्धन हुनु हुँदैन अथवा कुनै पनि यो तेरो मेरो भन्नु मिल्दैन भनेको छ, तर समीक्षालाई तपाईँले गीत गाउने, तपाईँको सङ्गीतमा गाउने भनिसकेपछि एक किसिमको फेसबुकमा वार जस्तो हामीले देख्यौँ, तपाईँको केही समाचारहरू गसिपहरू पनि देखियो।
हजुर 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 हजुर,
यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
केही छैन, सिम्पल कुरा हो। मेरो सङ्गीतमा मेरो स्टुडियोमा पहिलो काम मेरो भन्न खोजेको थिएँ मैले त्यो स्ट्याटसमा होइन, र मेरो सङ्गीत मेरो स्टुडियोमा पहिलो काम नै हो समीक्षाको यो होइन।
खै यो पनि अब कुरै बुझ्न सकिनँ। अब सबैसँग काम गर्नुपर्छ होइन, एउटासँग मात्र काम गरेर हुँदैन। अब त्यही हो, अब मैले पनि यसको कुरै बुझ्न सकेको छैन होइन। अब
सिम्पल थियो।
यसमा के हो त, टङ्कजीले स्ट्याटस लेख्न नजाने हो अथवा बसन्त सापकोटा सरले त्यो कुरालाई बुझ्न नजाने हो?
होइन, उहाँले अङ्कलको केही दोष छैन, उहाँ हामी निर्दोष छौँ होइन, अङ्कल र म होइन। अब उहाँले चाहिँ वास्तवमा मेरो गीतको पहिलो सङ्गीतमा भन्नुभएको हो नि त अङ्कलले। अब मिसअन्डरस्ट्यान्डिङ भयो यो कुरामा चाहिँ।
के तपाईँले बसन्त सापकोटासँग कुराकानी गर्नुभयो त्यसो भए? बसन्त सापकोटा दाईसँग, अङ्कलसँग
हजुर, अब कुराकानी भएको थियो कि अरे, अब अहिले चाहिँ अब
के भन्नुभयो त्यो तपाईँसँग कुराकानी गरिसकेपछि?
खै त्यो त
भन्दा हुन्छ।
लजाउनु भयो जस्तो छ।
होइन,
ओके, जस्तै तपाईँलाई पर्सनली कुराकानी भयो कि भने तपाईँको जस्तै कि मिसअन्डरस्ट्यान्डिङ भयो दाई भन्ने अथवा तपाईँ
दाइसँग कुरा भएको छैन। अब खास मैले स्ट्याटस लेखेको 2-3 मिनटमै दाइले स्क्रिनसट गरेर कतिचोटि हेर्नु भएको छ त्यो पनि थाहा भएन मलाई होइन। अब स्ट्याटस त्यस्तो अब फेसबुकमा स्ट्याटस लेखेको कुनै मैले व्याकरण बुक लेखेको होइन होइन, कुनै हुन्छ नि किताब लेखेको होइन सामान्य। तर मेरो भनाइ चाहिँ अब सबै जनतालाई सबैलाई थाहा भइसकेको उसको बालापनकोदेखि लिएर अरू गीतहरू पनि त्यो थाहा पाइसक्दाखेरि म मेरो अब उसको इतिहासकै पहिलो गीत भनेर त त्यो पक्कै पनि म लेख्न सक्दिनँ थिएँ कुनै पनि हालतले। तर मेरो सङ्गीत अझै पनि लेख्छु, मेरो सङ्गीतमा होइन, मेरो स्टुडियोमा पहिलो गीत उहाँको र
त्यो एकदम हामी त निर्दोष छौँ, केही गल्ती छैन।
समीक्षाको। र फेरि अब हामी कसरी कसरी टूमा टंक बुढाथोकीसँग पहिलोचोटि गाउँदैछिन् उनले, त्यो पनि लेख्छु म, त्यो पनि म पहिलो भन्न पाउँछु नि त।
हजुर, पहिलोचोटि हो नि,
त्यसपछि दोस्रो होला, तेस्रो होला अरूहरूको त। तर अब बसन्त दाइले बुझिदिँदाखेरि चाहिँ यो इतिहासमा इन्डस्ट्रीमै चाहिँ समीक्षाको पहिलो गीत टङ्कले भनिरहेका छन् भनेर चाहिँ विभिन्न
त्यो चाहिँ एकदम मिसअन्डरस्ट्यान्डिङ हो। अब
कुराहरू लेख्नु भएको छ होइन। मैले त्यसो केही प्रतिक्रिया दिएको छैन, सिम्पल कुरा हो त्यो, मैले लेख्न पाउँछु त्यति कुरा।
तपाईँले एकल फोन गरेर दाई यस्तो भएछ, तपाईँले अलिक बुझ्न गलत बुझ्नु भएछ दाई, तिक्तता भयो कि क्या हो के हो, आउनु बसौँ भनेर तपाईँले खबर गर्नुभएको छैन कि दाइले उताबाट फोन गर्ने आँट गर्नुभएको छैन?
त्यस्तो गरिनँ म। अनि त्यस्तो हाम्रो छ, हामी दुवैजनाको त्यस्तो कन्ट्याक्टहरू छैन, इभन हामी फेसबुकमा पनि छैनौँ होइन।
ए
विभिन्न कुराहरू हुन सक्छन्। र अब मैले दाइलाई फोन गरेर पनि मैले आफूलाई पनि बुझाउन चाहेन, मैले सिम्पल कुरा थियो, सिम्पल कुरा नै छ अहिलेसम्म पनि, त्यो पोस्ट मेरो छँदै नै छ होइन। दाइसँग त्यस्तो कुरा भएको छैन, दाइले अलिकति बुझ्नु भएन होला अथवा आवेशमा आउनुभयो, मलाई थाहा छैन होइन के भएको। तर दाइ आवेशमा आइदिनु भएको चाहिँ राम्रो हो, किनभने हाम्रो चाँडो चाँडो काम अगाडि बढ्यो कि नत्र अलिकति हाम्रो ढिलै जान्थ्यो होला प्रोजेक्ट होइन। त्यो कुराहरू कन्ट्रोभर्सीहरू आइसकेपछि चाहिँ समीक्षालाई पनि अलिक अझ सजिलो होस्, हाम्रो गायकज्यू र हामी सबैलाई राम्रो होस्, श्रोता दर्शकहरूमा पनि यति छिटो फैलिहाल्यो होइन, यसलाई किन सेलाउनु दिने भनेर हामी पनि अगाडि बढिहाल्यौँ।
हाम्रो गायकज्यूलाई अब कस्तो लागिरहन्छ अब यो कस्तो विवादित गीत गाएछु भनेर लागिरह्यो नि तपाईँलाई चाहिँ?
होइन, यो त एकदमै लाग्यो। यो मलाई त चाहिँ खास उहाँलाई मैले फोन गरेको थिएँ, त्यो स्ट्याटस मैले हेरेँ, टङ्क सर यस्तो यस्तो भएर रहेछ मैले भनेको, ए हो र हो र भन्नुभयो है।
हजुर होइन, त्यति साह्रो मैले केयर गरेको थिइनँ।
त्योभन्दा अगाडि थाहा थिएन कि हजुरलाई?
मैले पनि हेरेकै थिइनँ।
अनि भनी अनि त्यसपछि समीक्षालाई मैले चाहिँ फोन गरेको, लगभग ऊ त्यति बेला अलि तनावमा थियो कि जस्तो लागेको थियो मलाई। बसन्त दाइले गाली गर्नुभएको थियो कि जस्तो लाग्यो त, बसन्त दाइले गाली मर्ने गरी कराउनु भयो भन्दै हुनुहुन्थ्यो समीक्षा नानीले। अनि के गाली गर्नुभयो भने फोन कट भइहाल्यो त्यसपछि गएर।
आज एकदम तनावमा छन् जस्तो लागेको थियो मलाई चाहिँ होइन। अब यस्तो विषयमा चाहिँ अब बसन्त दाई एकदम श्रद्धा गर्ने मान्छे हुन्। अब नेपाली साङ्गीतिक जगतमा उहाँले धेरै राम्रा सङ्गीतहरू दिनुभएको छ, त्यस हिसाबमा म रेस्पेक्ट गर्न चाहन्छु। तर यो जुन पछिल्लो हाम्रो चाहिँ हामी सँगै जोडिएका छौँ, मैले पनि भोकल दिएको कारणले गर्दाखेरि यसमा चाहिँ उहाँको बुझाइ मिस्टेक भएको जस्तो लाग्छ।
हो।
अब कारण अब अरू जे जे भए पनि पहिलो त स्ट्याटसको मामिलामा चाहिँ उहाँले को बुझाइ मिस्टेक भयो। अब बुझाइ मिस्टेक हुँदा पनि उहाँले चाहिँ उहाँलाई फोन गरेर ल टङ्क भाइ अर्को भाइ होइन हुन्छ नि त, उहाँले चाहिँ टङ्क भाइ कुन दुनियाँबाट आउनु भएको छ भनेर लेख्नु भएको छ। उहाँले फोन गरेर भइहाल्थ्यो, त्यो सानो विषयलाई ल्याउनु पर्ने बाहिरै मिडियामा ल्याउनु पर्ने स्थिति थिएन जस्तो लाग्छ मलाई। किनभने त्यो हाइट लेभलको मान्छे, हामी पनि श्रद्धा गर्ने मान्छे, उहाँले त्यसरी किन ल्याउनु पर्थ्यो र बेकारको सानो सानो कुरा होइन भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो ठिक भएन। अब उहाँले पनि भनिसक्नुभयो, अब टङ्कसँग मसँग पहिलोचोटि समीक्षा जोडिँदैछन्, हामी त पहिलो भन्न त पाउँछ नि त।
होइन,
अब कसको होला त्यो चाहिँ त्यो उसको चाहिँ विगतको इतिहासलाई चाहिँ नामेट गरेर भनौँ न।
अब सबैलाई थाहा छ नि त, अब बसन्त सापकोटाले समिक्षा अधिकारीलाई लिएर आएको भन्ने त सबैलाई थाहा छ नि त होइन। भए पनि अब हाम्रो चाहिँ केही गल्ती छैन कि यो कुरामा केही गल्ती छैन।
तपाईँले जस्तै कि टङ्क दाईसँग अब म एउटा गीत गाउँदैछु होइन, अब यस्तो यस्तो गीतको प्रोजेक्टको कुरा आएको छ, एज अ गार्जेनसिप अथवा भनौँ न तपाईँ पनि उतातिर पश्चिमकै हुनुभएको कारणले होइन, त्यो हिसाबले गर्दा काहीँ न काहीँ गार्जेनसिपको दाइ म त यसरी गर्दैछु है भनेर तपाईँले भन्ने कुरा सोध्ने कुरा
हजुर,
अब
गर्नुभएको थियो कि?
मैले सोधेको हो अङ्कललाई, मैले पहिल्यैबाट भनेको।
तर यसको हिसाबमा म थोरै थप पनि कुरा गरौँ होइन। अब यसको हिसाबमा हाम्रो 15 गते डेट थियो। हाम्रो समग्र सल्लाह के थियो भने समीक्षालाई ल्याउने, अब उसले गाउँछ भन्ने कुरा नै थियो, उसलाई चान्स दिनुपर्छ, भोकल एकदम गीत पनि अब ब्युटी ब्युटी सुपर ब्युटी, अब टिनेजको होइन त्यसलाई टार्गेट गरेर एउटा लभ स्टोरीको गीत, अब सिँगारी रसको गीत हो, त्यो हिसाबले उसलाई पनि सुइटेबल हुन्छ। अब भोकल पनि म्याच्युरिटी भइसकेको छ। अब सरले पनि कति त्यो बालापन हुन्छ नि बच्चाले अब गाउने उमेरभन्दा त अब भइसक्यो, अब त्यो कारणले अब कमर्सियल गीत गाउन लगाउँदा राम्रो हुन्छ भन्ने कुरा सल्लाह भएको हो। त्यही आधारमा हाम्रो यसकै 15 गते चाहिँ गीतको चाहिँ अब रेकर्ड गर्ने भन्ने हाम्रो सल्लाह भएको थियो। हाम्रो टङ्क सरको नानीको कन्ट्याक्ट भइरहेको थियो। अब उसले 15 गते बिहान चाहिँ 11 बजे आउँछु भने मान्छे बेलुका 7 बज्न लागिसक्यो, आउँदै आउँदैन, कुरेको कुरै छ टङ्क सरको उसमा चाहिँ स्टुडियोमा। अनि उहाँ सरले जानै दिनु भएन, रोक्नु भएछ। उसले फेरि गएर म्यासेज गर्यो, अङ्कल म त निर्दोष छु, अब हेर्नु न मलाई चाहिँ अब आउन दिनुहुन्न भनेर। एकदम कस्तो त्यो म्यासेज मैले पढ्दाखेरि होइन मलाई बडा कस्तो चित्त दुख्यो क्या होइन। ऊ एउटा गायिका हो, गाउन त पाउनु पर्ने हो नि त। अब आम पब्लिकले उसको आवाजमा गीत सुन्न चाहन्छन् होइन, उसको पनि इच्छा छ नि त, ऊ के अरे गीत सुन्न चाहनेलाई त उसले चाहिँ आफूले गाएर सुनाउन चाहन्छ नि त। अब उसले एकदम त्यो दुःख व्यक्त गर्यो क्या म्यासेजमा चाहिँ। अनि हामीलाई एकचोटि क्यान्सल गर्नु कि भन्ने पनि सल्लाह एकचोटि मोड भएको थियो। अब उसले आउँदैन किन गर्ने भन्ने भएको थियो। अनि त्यो उसले के भन्यो भन्दाखेरि होइन म अङ्कल मलाई चाहिँ म निर्दोष छु, मलाई त्यस्तो नसोच्नुहोस्, म जसरी भए पनि टाइम मिलाएर आउँछु भनेर। अनि भोलिपल्ट चाहिँ अनि शनिबार
भोलिपल्ट शनिबार थियो त्यो है, शनिबार मैले आफ्नो फ्यामिली टाइम पनि नगरेर उसको रेकर्डिङको लागि हामी आएर रेकर्डिङ गराएको थियौँ।
अनि त्यसरी भएको हो खास चाहिँ यो कुरा। अब टङ्क सरले पनि समीक्षालाई त्यो अन्य कुरा गरेर जबरजस्ती ल्याएर गाउन लाए पनि त होइन होइन,
समीक्षा, अब जस्तै कि तपाईँ आफ्नो विषयमा आफ्नो बारेमा आफै डिसिजन लिन सक्ने भइसक्नु भएको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ खै अब त्यो त सक्छु अब त मैले पनि।
ओके, त्यसो भए तपाईँले जस्तै कि तपाईँ शनिबार त्यो जुन दिन उहाँले तपाईँले जुन दिन डेट दिनुभएको थियो त्यो दिन तपाईँले बेलुका मेसेज गर्नेसम्म तपाईँलाई के भएको थियो त्यो कुरा अलिकति भन्न मिल्छ?
हजुर,
केही कुरा थियो त्यस्तो?
अब होइन हाम्रो चाहिँ
दाइको साइडबाट केही भन्ने कुराहरू तपाईँलाई केही थियो भनाइ?
खै अब त्यो त
ओके, एनिवे ठिक छ, जे होस् जे भए पनि अब तपाईँले जस्तै कि टङ्कजीसँग काम गर्ने भएको छ यो सायद
म त एकदम धेरै खुसी छु होइन, अङ्कलसँग पहिल्यैबाट एकदम कन्ट्याक्ट भइरहेको थियो होइन। म जसै जसै कसैले नरोके पनि म रोकिन्थिनँ के अङ्कलसँग काम।
खासमा म युके थिइनँ भने होइन, समीक्षा पहिले नै आइसकेको थिइन्।
हजुर, पहिल्यै हुन्थ्यो
म युके भएको टाइममा म उसको इक्जाम के भइरहेको थियो, तिमी इक्जाम सक म युकेबाट आइपुग्छु अनि काम गरौँला, जसरी मैले अशोकलाई लन्च गरेको छु होइन त्यसरी नै तिमीलाई गर्छु, किन उसको राम्रो छ नि त भोकल होइन, त्यो भनेको थियो।
भन्नुभएको थियो।
तर म युके 15 दिन बसाइमा आइसकेको थिइनँ नि होइन।
हो, पहिल्यैबाट हुन्थ्यो
त्यसपछि अरू गीतहरू रेकर्डिङहरू बसन्त दाइले राम्रो कामहरू गराइदिनु भयो, राम्रो हुँदै थियो। अब अहिले क्लास 8 को इक्जाम सकेपछि काठमाडौँ आएको बेला चाहिँ फेरि कन्ट्याक्ट भएपछि चाहिँ अगाडिबाट राखिरहेको थियौँ कि अगाडि नै अब गराउने भनेर, अनि यतिखेर काम गर्न हामीले खोजेको, तर यो अब त्यत्तिकै विवाद आयो यो कुरा।
खै अब
जस्तै म
हामी त उसको लागि धेरै रोकिएको पनि हो है।
जस्तो
अब
हजुर एकदम रोकिदिनु भयो नि उहाँ।
आज सुटिङ यहाँ म आउनु पर्ने जरुरी थिएन, मेरो गीत होइन होइन, टिमहरू यत्रो हुनुहुन्छ, त्यही पनि राम्रो होस् भनेर होइन अझ च्यालेन्ज पनि भयो सबै कुराको लागि।
हजुर।
म आफै पनि सेटमा आएको छु आज।
बसन्त दाईलाई के भन्नु छ कि के छ कि के थियो तपाईँको?
अब के भन्नु छ त, अब के।
दाई त रिसाउनु भयो होला नि त, बसन्त अङ्कल तपाईँको त रिसाउनु भयो होला नि एक किसिमले तपाईँलाई सुरुमा आउँदाखेरि जस्तै यहाँ काठमाडौँसम्म आउने मेलोमेसो गर्दा जस्तै तपाईँको पढाइको पनि चाँजो पाँजो मिलाउँदै हुनुहुन्थ्यो, मैले जहाँसम्म हामीले अन्तर्वार्ता लिँदाखेरि त्यो पनि थियो होइन।
हजुर।
अब तपाईँ यता गइसकेपछि दाईलाई चित्त दुखे।
अब होइन, उहाँलाई त मान्छु होइन, भए पनि अब उहाँले आज यतिसम्म बनाउनु भएको छ होइन, मान्छु। तर अब मैले सबैसँग काम गर्नुपर्छ, मेरो भनाइ यति हो कि सबैसँग काम गर्न पाउनुपर्छ मैले, त्यति।
अब जस्तै कि समीक्षा काठमाडौँ आएर पढ्ने भन्ने कुरा थियो, स्कुलको पनि कुरा के अरे हाम्रो त्यसमा स्कलरसिपमा पढ्ने भन्ने कुरा पनि आइसकेको थियो।
हजुर। हजुर।
अब के छ, पढाइ हुन्छ त्यही स्कुलमा पढाइ हुन्छ कि सङ्गीतको पनि केही हुन्छ कि के छ समीक्षा? अब अरू केही अपडेट केही कुरा छ कि?
अब खै यो यसको बारेमा नि मलाई त्यति थाहा छैन, अब के हुन्छ।
जस्तै अब यो त अन्यल त देखियो नि टंक सर, अब जस्तै होइन उहाँले जस्तै एक किसिमको उहाँहरूको सहमति अथवा केही थियो भनेदेखि उहाँहरूले चाहिँ यहाँ आउँदाखेरि चाहिँ उहाँलाई समीक्षालाई काठमाडौँ पनि पढाउने भन्ने कुरा पनि थियो उहाँको भविष्यको लागि।
हजुर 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 हजुर।
अब तपाईँसँग काम गर्नु भएपछि टंक बसन्त दाईले अब यो कुरालाई निरन्तरता दिनुहुन्छ दिनुहुन्न?
दाइले निरन्तरता दिनुहुन्छ नि, किन उसले गीत त अब आज मेरो हिजो अरूको रेकर्डिङ गराइसकेकी छिन्, भोलि अरूको रेकर्डिङ छ, त्यो भनेर बसन्त दाइले अगाडि गरेका कुराहरू फेर्न त फेर्नुहुन्छ जस्तो लाग्दैन मलाई। दाइ नै गार्जेन हो, मात्र हामीसँग काम गरेकी हुन् र सबैसँग काम गर्नुपर्छ समीक्षाले जस्तो लाग्छ होइन। अब जुन स्कुलमा पढ्ने कुरा भएको थियो समीक्षाको, सायद त्यही हुन्छ होला पढाइ।
सँगसँगै अब यति कुरा भनिरहँदाखेरि कस्तो भने जस्तै तपाईँले अशोक दर्जीलाई जति माथि हाइटमा पुर्याइदिनु भयो होइन, अथवा अशोक दर्जीको आफ्नो आफ्नो स्किलले पनि आफ्नो उसँगको दर्शकको सिम्पेथीले पनि ऊ त्यति जुन लेभलमा छ, तपाईँले जसरी गार्जियनसिप लिइरहनु भएको छ भन्नु होला नि।
हजुर हजुर हजुर
फेरि यो भन्दाखेरि समीक्षालाई तपाईँले लगेर जाने हो भने तपाईँको सङ्गीतमा गाउने भए
हजुर।
अशोक दर्जी बसन्त सापकोटाको सङ्गीतमा गाउन सक्छ?
मजाले किन पाउँदैन, सबैको सङ्गीत गाउनु पाउँछ। बाबु त अहिले अलिक बुझ्ने भएको छ नि त, 8 महिनामा हेर्न सक्नुहुन्छ भिडियो। र जतिखेर अशोक बाबु मसँग थिए न उसले रट्न सक्थे होइन। अहिले पनि मैले चौरीको चाम्रो छुर्पी र अरू गीत रेकर्डिङ गराउँदाखेरि अहिले भोलि नै तपाईँले नै अरू जोसुकैलाई पनि अशोकलाई गीत गाउनको लागि प्र्याक्टिस गराएर होइन, उसको पारिश्रमिक दिएर उसको एकाउन्टमा हालिदिएर सबैले काम गर्न पाउनुहुन्छ। त्यो लेभलको बनाउनु पऱ्यो नि त। अहिले पनि उसलाई मैले टाइमिङ सिकाइरहेको छु कि 1 2 3 4 1 2 3 4 बेलुका सधैँ प्र्याक्टिस गराउँछु होइन। कसै कहाँ जाँदाखेरि चाहिँ अरे यस्तो त्यत्तिकै टंक बुढाथोकीले फोर्सले बनाएको रहेछ अशोकलाई, केही रहेन रहेछ नि चाहिँ नभन्नुहोस्, उसले जुन कमाएको नाम चाहिँ खेर नजाओस् भन्नको लागि मात्र उसलाई त्यो तयारी गरिरहेको छु क्या मैले चाहिँ। त्यो तयारी भइसकेपछि त किन मेरो बरु गीत गाउनु नगाउन् होइन, एआर छन्, एआर पहिलेबाट गाइरहेका हुन्, हामी बाउछोरै गाउँला बरु अशोकले मेरो सङ्गीतमा त्यस्तो कसैलाई लाग्छ भने त्यसपछि सबैको गाउँदै गाउनुपर्छ, गाउन हिँड्छन् पनि र तर त्यो लेभलमा चाहिँ पुग्नुपर्छ के, उसले पढ्न सक्नु पऱ्यो, लिरिक्स हेर्न सक्नु पऱ्यो, तपाईँले दिएको कन्सेप्ट फिलहरू बुझ्न सक्नु पऱ्यो होइन। मैले मेरो रेकर्डिङहरू भिडियोहरू हालेको छु मैले युट्युबमा, मनबिनाको धन ठुलोको होइन, चौरीको चाम्रो छुर्पीको, त्यसरी कि त मेहनत गराइदिनु पऱ्यो होइन। र अब एक एक घन्टा अशोकलाई रेकर्डिङमा लाँदैखेरि चाहिँ अशोकको हुन्छ नि जुन नाम कमाएको छ अहिले, जुन माया पाएको छ, त्यो माया चाहिँ एक एक गरी नघटोस् भन्ने लाग्छ। किनभने कसैलाई त्यो कुरा कमजोरी हुन्छ नि अलिकति लाग्यो भने उहाँले अर्कोसँग कुरा गर्नुहुन्छ, अर्कोसँग अर्कोसँग हुँदाखेरि त जुन उसको अहिले एउटा नाम बनाएका छौँ हामी सबैजनाले गर्दाखेरि त्यसमा अलिकति ब्याक हुन्छ जस्तो लागेर मात्रै मेरो अशोकलाई अब गीतै गाउनु नदिने भन्ने होइन, त्यो लेभलको भएपछि गाइहाल्छन् पक्कै पनि।
ओके, भनेपछि
अहिले चाहिँ अब म आफैसँग एआर र अशोकलाई सँगै घरैमा मैसँगै राखिरहेको हुँदा र यतिखेर सबै गार्जेन हुन्छ नि मै भएर अगाडि बढिरहँदाखेरि मात्र त्यस्तो हो। र उसले बुझ्ने भएपछि र उसले सक्ने भएपछि पक्कै पनि सबैको गीत गाउन पाउँछन्, गाउँछन्, त्यो 100% त्यो गर्नै पर्छ।
गाउनु पनि पर्छ। तर मलाई एउटा मैले बुझेअनुसार, मैले सुनेअनुसार जति पनि यो सङ्गीत क्षेत्रलाई भित्र मैले निहालिरहेको छु, अलिकति धेरै ग्रुपिजम भएको हो।
हजुर हजुर
एउटा सङ्गीतकारले चलाउने गायक अर्को सङ्गीतकारले हतपत चलाउँदैन अथवा चलाउनु मान्दैन, लिनु मान्दैन, विशेष गरी गायकलाई थाहा होला कि के हो भन्नु त?
हजुर।
खास त्यस्तो चाहिँ नहुनु पर्ने हो। त्यो अलिअलि कता कता अहिलेको जुन पछिल्लो जुन विवाद देखिन्छ नि त्यसमा केही सङ्केतहरू जस्तै वरिष्ठ मान्छेहरूसँग त्यस्तो सङ्केत देख्दाखेरि त्यो हो कि पनि भन्ने जस्तो लाग्दछ होइन। तर वास्तवमा त्यस्तो हुनु हुँदैन। अब नेपालको कला संस्कृतिलाई अगाडि बढाउने हो भने त्यो गलत कुराहरू चाहिँ अगाडि ल्याउनु हुँदैन जस्तो लाग्छ। त्यो लेभलको मान्छे, त्यो लेभलको पुगिसक्नु भएको हाइट भएको मान्छेले त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो कुरामा तपाईँ मान्नुहुन्छ अलिकति एउटा सङ्गीतकारले चलाएको गायक अथवा गायिका हतपत अर्को गायक सङ्गीतकारहरूले लिन मान्नुहुन्न?
होइन गलत त्यस्तो म मेरो केसमा चाहिँ त्यस्तो छैन। मलाई चाहिँ राम्रो चाहिन्छ होइन, राम्रो गरिरहेको देखेपछि म सबैसँग काम गर्छु। मसँग धेरैजना काम गर्न पनि चाहनुहुन्छ। बसन्त दाईसँग गरिरहेको देखिरहेको थिएँ नि मैले, त्यो भनेर मैले समीक्षालाई नै काम नचलाउने भन्ने हुँदैन थियो नि त होइन।
किन अरू पनि हुनुहुन्थ्यो, हुनुहुन्छ, किन समीक्षालाई मैले त्यसो भए गराउनु पर्थ्यो र होइन। तर भन्यो नि त समीक्षा र हामीसँग च्याटहरू पनि छ। यो भाइरल हुनुभन्दा अगाडिबाट नै अशोक बाबुको मेरो काम, मैले काम गरेको देखेपछि उहाँको बाबा उहाँहरू नै मसँग प्रभावित भएर हामी पहिल्यैबाट कुरा हुन्थ्यो। तर मेरो समय र अशोककै लागि मात्रै एकोहोरो लागिरहेछ। अहिले पनि मैले धेरै चलचित्र कामहरू छोडिसकेको छु, धेरै गीत रेकर्ड, स्टुडियो मेरो बन्द थियो लगभग होइन, यो लेभलसम्म ल्याउनको लागि बाबुलाई। ममा चाहिँ त्यस्तो छैन, म चाहिँ मेरो अब प्रायः म नयाँसँग नै काम गर्छु, एकचोटि दुईचोटि काम गर्छु, धेरै पनि गर्दिनँ म होइन।
तर मैले जहाँसम्म चाहिँ मलाई म्युजिक इन्डस्ट्रीका जति पनि सङ्गतहरूमा जति पनि मैले यसो बुझ्दै जाँदाखेरि चाहिँ गायकहरू अथवा गायिकाहरूको समस्या, उहाँहरूको चाहिँ गुनासो चाहिँ के हुन्थ्यो भने एउटा सङ्गीतकारले अथवा कुनै राम्रो सङ्गीतकारले कुनै चलाएको गायक चलाएको छ भने उहाँले त्यो मात्रै रिपिट गर्नुहुन्छ, अरूलाई चान्स दिने अथवा ग्रुपिजमको बढी ज्यादा।
हजुर, मेरो चाहिँ त्यस्तो छैन। मेरो अन्जु पन्त दिदीदेखि लिएर होइन, मिलन अमात्य, मेलिना राई होइन, अब नानीहरू भए, अरू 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 नयाँहरू सबैसँग काम मेरो युट्युबमा हेर्न सकिन्छ।
ओके, अलिक यो कुराकानी गर्दै गर्दाखेरि अलिकति कन्फ्युजन होला होइन, जस्तो कि बसन्त सापकोटासँग तपाईँ पोखराबाट यहाँ आउँदाखेरि के के टर्म्स एन्ड कन्डिसनहरू राख्नु भएको थियो कि केही तपाईँहरूले चाहिँ बाचा गर्नुभएको थियो कि केही यो गरे बापत यो गर्ने भन्ने तपाईँको केही भएको थियो समीक्षा?
खै अब त्यस्तो त केही नै थिएन, त्यस्तो त केही कुरै भएन।
तपाईँलाई म यो गरे बापत तपाईँले मलाई यो गर्नुपर्छ भन्ने कुरा चाहिँ केही कन्डिसनहरू राख्नु भएको थियो कि?
अब त्यस्तो त अब खै केही पनि, अब अङ्कलले अब त्यति बेला अब भाइरल भएको बेलामा चाहिँ अब गीतहरूको बारेमा मात्र उस भयो कि धेरै जस्तो, यस्तो बारेमा केही भएन। गीतहरू रेकर्डिङतिर लाग्यो, तर खै त्यो गीत पनि अब मैले गाएको कति भइसक्यो, कति धेरै गीतहरू रेकर्ड भइसक्यो। अब गीत जम्मा दुईवटाभन्दा रिलिज भएको छैन, एउटा त्यही बालापनको भइहाल्यो, एउटा त्यो वनमा काफल भइहाल्यो।
भने तपाईँको कतिवटा गीत जति पेन्डिङमा छ?
लगभग चाहिँ 6-7वटा जति छ।
6-7वटा गीतहरू आउन बाँकी छ।
हजुर।
ओके, त्यो क्रमशः आउन सक्छ। जस्तो कि तपाईँले यो गीत गाए बापत तपाईँले कुनै पारिश्रमिक लिएर गर्नुभयो अथवा तपाईँले चाहिँ के के कसरी गीतहरू रेकर्ड गर्दै हुनुहुन्थ्यो अहिलेसम्म?
अब मैले चाहिँ अब बसन्त सापकोटा अङ्क अब पहिला चाहिँ त्यो नाइन भन्नु ल 5को त्यो बालापनको मेरो गीत गाउँदा मलाई 10,000 रुपियाँ दिनुभयो विकास आचार्य अङ्कलले। अनि त्यो बसन्त अङ्कलको अर्को गीतहरू गाउँदा अब मैले
पारिश्रमिक पाउनु भएको छैन भनेपछि त उहाँको सङ्गीतमा कतिवटा गीत गाउनुभयो तपाईँले?
हजुर उहाँको सङ्गीतमा छोडेर चाहिँ 6-7वटा छ।
त्यो बालापनको उमेर छोडेर 6-7वटा गीत गाउनु।
हजुर।
त्यो पारिश्रमिकको बारेमा चाहिँ उहाँले केही भन्नुभएको छ कि?
पारिश्रमिकको बारेमा चाहिँ
सायद दिनुहुन्छ होला होइन।
हजुर
जे होस्, एउटा प्रतिभा, एउटा कुनै कसै प्रतिभालाई चाहिँ अथवा गाइने क्षमता छ भनेदेखि त्यो प्रतिभा फुल्न पाउनुपर्छ, फक्रिन पाउनुपर्छ, फैलिन पाउनुपर्छ, हाम्रो मान्यता यो हो होइन। र सायद बसन्त दाईले चाहिँ टङ्कजीले लेख्नु भएको कुरालाई मिसअन्डरस्ट्यान्डिङ तरिकाले लिनुभयो कि अथवा टङ्क सरले अथवा लेख्दाखेरि कहीँ गल्ती भयो?
हजुर, होइन, त्यस्तो मेरो गल्ती नै छैन, म त अहिले पनि भन्छु होइन।
गल्ती नै छैन
स्टुडियो समिक्षा अधिकारी हजुरहरूको होइन चाहना अनुसार समिक्षा अधिकारी स्टुडियो 9सम्म आइपुग्नु भयो र र र र होइन, मेरो सङ्गीतमा पहिलो गीत रेकर्डिङ भएको छ, स्टुडियो 9मा मेरो सङ्गीतमा पहिलो रेकर्डिङ भएको छ नि त त्यो त होइन।
मेरो सङ्गीतमा भन्नुभएको छ। अनि
अब यत्रो सबैजनाकोले थाहा भएको कुरालाई चाहिँ मैले ढेक्न सक्छु र मेरो पहिलो गीत समीक्षाको भनेर अहिले पनि भन्छु, मेरो पहिलो गीत हो, मेरो सङ्गीतमा मेरो स्टुडियोमा पहिलो गीतको हो समीक्षामा। र फेरि मसँगै डुएट पहिलो पनि आउँदैछ उसको, त्यो त पहिलो भन्न पाइन्छ नि त।
हजुर पाइन्छ नि एकदम मजाले।
मेरो स्वरमा पहिलोचोटि समीक्षा र म काम त गर्न पाउँछौँ नि त मेरो सँगै डुएट, त्यो लेखाइ हो। अब दाइले चाहिँ आवेशमा आएर त्यो लेख्नुभएको होला जस्तो लाग्छ, पछि डिलिट पनि गर्नुभयो।
ओके, एक दिन यसो गरौँ, एक दिन यसो गरौँ, योभन्दा अरूभन्दा गजबको कुरो चाहिँ बसन्त दाईसँग चाहिँ हामी चिया कफी खाने इन्भाइरोमेन्ट मिलाउँ।
डिलिट पनि गर्नुभयो।
पक्कै पनि।
ओके, अब यो गीतको बारेमा ब्युटी ब्युटी झनै ब्युटी, यसको बारेमा अलिकति बताइदिनु न तपाईँले।
हजुर, अघि पनि मैले भनेको थिएँ सुरुमा होइन, डान्सिङ मुडको गीत छ हाम्रो सर्बिन सर, नानी अनि हाम्रो सगोत्री आचार्य भन्नुभयो रचनाकार। अब टिममा हाम्रो शिशिरजी हुनुहुन्छ डिरेक्सनमा होइन, ज्ञानन्द दाई हुनुहुन्छ क्यामेरामा लगायत अब सृष्टि अहिलेको होइन, सृष्टि खड्का अनि हाम्रो सुनिल जी नेपाली छिटो लगायतको टिमले एकदमै मिहिनेत गरिरहनु भएको छ। र हामीले युट्युबमा हाले अपलोड गरेको मेकिङ हुन्छ नि रेकर्डिङ भिडियोमा पनि सबैले आशा गर्नुभएको छ। सोही अनुसार हामीले काम अगाडि बढाइरहेका छौँ।
ओके, के भन्नुहुन्छ समीक्षा?
अब सबैजनाले एकदम धेरै माया गरेर यहाँसम्म आउन पुगेकी छु। अब यो गीतलाई पनि त्यसै गरी माया गर्नुहुन्छ भन्ने आशा छ एकदम।
ओके, सङ्गीत साधना गरिरहनु भएको छ अहिले?
अनि उहाँ अङ्कललाई पनि एकदम धेरै thanks दिन चाहन्छु।
ओके, अनि सँगसँगै सङ्गीत साधना गरिरहनु भएको छ, सङ्गीत सिकिरहनु भएको छ तपाईँले?
सङ्गीत छैन, अब सिक्ने हो।
अब सिक्नुहुन्छ।
हजुर केही।
ओके ओके सर, के भन्नुहुन्छ अब?
हल ओल के अरे सबै टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, विशेष त हाम्रो टङ्क सर, समीक्षा, अहिले चाहिँ अब सृष्टि खड्का, त्यसपछि गएर सुनिल, जो जो सबैले साथ दिनुभएको छ, हाम्रो लिरिक्सकार हाम्रो सगोत्री आचार्य, सबैलाई म धन्यवाद दिन चाहन्छु। यो मेरो फर्स्ट होला यो डान्सिङ प्याटर्नको गीत चाहिँ, त्यो हिसाबले अब मैले पहिलोचोटि डान्सिङ प्याटर्नको गीत गाएँ हुनाले अब यहाँहरूलाई कस्तो लाग्छ होइन, प्रतिक्रिया आउँछ जस्तो लाग्छ मलाई। अब सबैले माया गरिदिनु होला भन्न चाहन्छु यो गीतलाई।
धन्यवाद। यो गीत हिट होस्। कहिले आउँछ अब यो?
नयाँ वर्षभन्दा अगाडि नै हामी ल्याउने प्रयासमा छौँ।
नयाँ वर्षभन्दा अगाडि आउँछ। कुन च्यानलबाट आउँछ?
टंक बुढाथोकीबाटै आउँछ।
ओके, टंक बुढाथोकीमा हेर्नु होला त्यो च्यानलमा तपाईँहरू। र इन्टरटेन नेपाल हेर्नुभयो र तपाईँलाई यो कुराकानी सायद सम्भवतः राम्रो लाग्यो होला, मन परेको छ भने कमेन्ट गर्नु होला र केही अनक्लियर भएको कुराहरूमा, केही विवादित कुराहरूमा हामीले क्लियरिफाई गर्नको लागि मैले प्रश्नहरू राखेँ, उहाँहरूले आफ्नो भ्यू राख्नु भएको छ।
हजुर,
तपाईँहरूले यदि महसुस गर्नुभएको छ, आवश्यकता छ भनेदेखि म बसन्त दाईसँग पनि कुराकानी गर्नेछु र यो टिमसँगै बसेर एउटा सौहार्दपूर्ण वातावरणमा गफ गर्ने पनि एउटा मैले यो अवसर मौका मिलाउँला है।
पक्कै पनि, पक्कै पक्कै पनि।
Thank you, all the best. यो प्रतिभा जहाँ मैले फेरि पनि दोहोऱ्याएँ, प्रतिभा कुनै पनि प्रतिभा जहाँ पनि मौलाउनु पाउनुपर्छ, फस्टाउनु पाउनुपर्छ, फैलिनु पाउनुपर्छ।
हजुर, पक्कै पनि।
Thank you so much.
Thank you so much.
Thank you so much.